सबैलाई नमस्ते, म राजन, मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म जुम्लाको चेरे भन्ने ठाउँमा आएको छु। एकदमै हिमपात भएर यतातिर चाहिँ हिउँ बसिसकेको छ। आज चाहिँ हामी चेरे भन्ने ठाउँमा आएको छौँ। तैँले बाटो एकदमै अफरोड भयो, अफरोड छ, त्यसैले बाइकमा आएको हुनाले तल भ्लग बनाउन सकिनँ, त्यसको लागि सरी। अहिले देख्न सक्नुहुन्छ तल पुरै हिउँ जमिरहेको छ अहिले, सक्नुहुन्छ। अब चाहिँ हामी माथि चेरेमा पुगेको छैनौँ, अहिले चाहिँ केटिएसको अहिले चाहिँ हामी लगातार हिँडिरहेछौँ चेरे चौरको लागि। बाटो चाहिँ हल्का अफरोड छ, बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ, पुरै अफरोड छ बाटो चाहिँ।
यो बाटो हुनुपर्छ कि यो हिँड्दैछ नि
उहाँहरूले जान्दिनँ त्यस बाटो हामीलाई। देख्न सक्नुहुन्छ यो चाहिँ
बाटै छोड्दैन जुन बाटो हो नि
हिउँदोहरू कस्तो दामी सिन आइरहेछ अहिले चाहिँ। जुम्ला बजार बाटो चाहिँ एकदमै अफरोड छ है, यतातिर चाहिँ बाइकको टायर चिप्लिन सक्छ। बाटो त पुरै चिप्लो जस्तो छ, यहाँभन्दा माथि जान्न होला, पुरै बाटो अफरोड छ।
यहीँ राख्नुपर्छ।
यहाँभन्दा माथि बाइकले नतानेर हामी चाहिँ अलि हिँडेर जाँदैछौँ।
होइन, जाँदाखेरि त ब्याग छ केही छैन, तर आउँदाखेरि चाहिँ लाग्छ गाह्रो हुन्छ। त्यो जाँदाखेरि पनि हात
चेरे जाने बाटो चाहिँ यस्तो छैन, यस्तो पुरै हिउँ जमेर यहाँ टायर चिप्लिने सम्भावना धेरै हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो जुम्ला स्वर्ग, स्वर्गभन्दा पनि सुन्दर छ। ल खुलेर भारी गाडी है त, ल ल ल ल ल ल, यस्तो हिउँमा नि गाडी आइरहेछ। ल ऊ ल ल ल ल ल ल ल ल ल ल, यस्तो हिउँमा नि गाडी आइरहेछ है। लगभग चाहिँ हामी अब चेरे चौरमा पुग्यौँ। ल यो हाम्रो सम्राट दाई बडी बिल्डर।
भाइ मेरो भाइको भिडियो सबै सब्सक्राइब गरिदियो है केटा गाइजहरू।
ल ल ल, अब लगभग चेरे चौरमा पुगिसक्यो। हेर्न सक्नुहुन्छ जुम्लाको भ्यू, तर स्वर्गै हो क्या जुम्ला भनेको चाहिँ। वा ए यो त जुम्ला बजार हो। लगभग हामी चेरे चौरमा पुग्न लाग्यौँ। आधी बाइकहरू चाहिँ यहाँ तली छ, गाडी चाहिँ माथि नै गइसक्यो। ल हामीहरू चाहिँ चेरेचौरमा पुगिसक्यो, देख्न सक्नुहुन्छ अगाडि छ चेरेचौर चाहिँ। थाके लाग्यो, एकदम उकालो छ नि बजारदेखि यहाँ। हेर्नुहोस् हामी कहाँबाट आयो तल जुम्ला बजार, त्यहाँबाट उकालो चढ्दै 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 यहाँसम्म पुग्यौँ। ल हाम्रो चेरे चौर है, हेर्नुहोस् यहाँ कति धेरै मान्छेहरू हुनुहुन्छ। यता चाहिँ स्नोम्यानहरू बनाएर फोटो खिचिराख्नु भएको छ। माथि चाहिँ बादलै छ तर तल चाहिँ घाम लागिरहेछ। चेरे चौर भनेको यही हो। कति धेरै हुनुहुन्छ। पुगिसक्नु भयो यता। ल ल ल ल, जाम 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 जाम। हो ल ल ल ल ल ल ल ल।
यो अघि मैले दब्याएर लिएर लिक बनेर आयो नत्र तलदेखि नआउँथ्यो।
ल दाइहरूसँगै आइजानु भयो है। दाइहरू चाहिँ अगाडि हुनुहुन्छ। अहिले धेरै माथिबाट आएर स्कुटीसम्म पुगिसक्यौँ। दाइहरू चाहिँ अगाडि हुनुहुन्छ अनि हामी चाहिँ माथि वहाँबाट आएको। हामी यहीँबाट अहिले यहाँ लगातार हिँडेर पुग्यो। अब चाहिँ हामी यहाँबाट स्कुटीमा जान्छौँ। ल अहिले चाहिँ हामीहरू स्कुटीमा आइसक्यौँ। बाटो चाहिँ एकदमै खत्तम छ है। अहिले आएँ
सुर्खेत कहाँ कहाँ सुर्खेत टु नेपाल जुम्ला नेपालगञ्ज होला।
होला होला, जुम्ला टु नेपालगञ्ज। यो चाहिँ हाम्रो कर्णाली प्राविधिक शिक्षालय केटिएस भन्छ यसलाई चाहिँ।
हेर केटाहरू आउँदैछ।
अहिले चाहिँ म चेरे चौरबाट फर्केर घर पुग्न लागिसकेँ। आज चाहिँ एकदमै रमाइलो भयो, चेरे चौरमा गएर हिउँसिउँ खेल्यो हामीले। अब चाहिँ म घर फर्किन्छु। हामी चाहिँ यहाँ माथि गएको, तपाईँले म यहाँबाट देखाउँछु हामी कतिको हाइटमा गएर आएको। आज चाहिँ यहाँबाट देखिन्छ। म गएको ठाउँ चाहिँ यहीँ हो है। हो यो चौर हो हामी आज गएको ठाउँ चाहिँ। हामी यहाँदेखि त्यहाँसम्म ननस्टप स्कुटी कतिखेर स्कुटी, कतिखेर बाइक, कतिखेर के के गर्दै हामी त्यहाँ पुगेर अहिले चाहिँ आएको हामी चाहिँ। अब चाहिँ म घर पुग्न लागेँ। अब thanks for watching, अर्को भिडियोमा भेटौँला। ल गाइज बाई।